भुन्टीको पेटमा आफ्नो बच्चा बसेको कुरा भुपेन्द्रले थाहा पाए भने के भुपेन्द्रले अहिलेको नयाँ केटीसँग बिहे गर्न छोड्लान् या त भुपेन्द्रले आफ्नै श्रीमती भुन्टीसँग सम्बन्ध राम्रो सुधारेर आफ्नो जिन्दगी बिताउलान्? के होला त दर्शकबिन, भुन्टी सिरियलको आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुपेन्द्रले अब भुन्टीसँग आफ्नो सम्बन्ध नबढाउने भनेर भुपेन्द्रले भुन्टीसँग झगडा गरेर अब मैले भुन्टीसँग जीवन बिताउँदिनँ, आफ्नो जिन्दगी आफै चलाउँछु र अर्को नयाँ केटीसँग बिहे गर्छु भन्ने सोचले भुपेन्द्रले नयाँ केटी खोजेर नयाँ केटीसँग एक रात पनि बिताइसकेका छन्। भुन्टीको मनमा भने यता भुपेन्द्र नै बारम्बार याद आइरहेको छ। भुन्टीको पेटमा भुपेन्द्रको बच्चा भएको कारणले पनि यति धेरै याद भुन्टीले गरिरहेकी छिन्, आफूलाई महसुस पनि गरिरहेकी छिन्। कहीँ कतै मैले आफ्नो श्रीमानलाई सोधेर मैले त्यो गरगहना बेच्नु पर्ने थियो भन्ने सोच पनि गरिरहेकी थिइन् र मैले थोरै गल्ती भने गरेकै हो भनेर भुन्टीले अहिले आएर क्षमा माग्नको लागि भए पनि भुन्टी भुपेन्द्रको घरमा आइसकेकी छिन् भने यता भुपेन्द्र बाहिर केटीसँग आफ्नो जिन्दगी बिताउने र अब नयाँ केटीसँग बिहे गर्छु भनेर होटेलमा रात बिताएर आफ्नो घरमा आउँदा भुन्टी र भुपेन्द्रको अचानक भेट भइसकेको छ। यस्तो अवस्थामा अबको दिनहरूमा के होला त? पक्कै पनि भुन्टीले आफ्नो पेटमा भएको बच्चा छ भन्ने कुरा भुन्टीले भुपेन्द्रलाई बताउने छिन् र भुपेन्द्रले भने विश्वास पटक्कै गर्ने छैनन्, किनभने भुपेन्द्रले अर्को केटीसँग बिहे गरेर जीवन बिताउँछु भन्ने सोच गरिसकेको कारणले भुन्टीले जति नै खुट्टा ढोगेर माफी मागे पनि भुपेन्द्रले अब स्वीकार्ने भने छैनन्। यो भने भुपेन्द्रले ठुलो गल्ती गरेका हुनेछन्, किनकि पछि भुन्टी जस्तै यस्तो श्रीमती कहीँ कतै पाउँदैनन् र भुपेन्द्रले अहिले हेरेको केटीमा पनि धेरै खराबीहरू देखिन सक्छ। कहीँ कतै भुपेन्द्रको अहिलेको केटी आफ्नो दुश्मनसँग मिलेको पनि हुन सक्छ। त्यो अवस्थामा भने भुपेन्द्रको के हाल होला त? पहिलाका दिनहरूमा पनि भुपेन्द्रलाई यस्तै अवस्था आइसकेको थियो। आफ्नो दुश्मनले केटीको प्रयोग गरेर आफ्नो व्यापार बिजनेस घटाउन र व्यापार बिजनेसमा घाटा खानको लागि प्रतिशोध साधिरहेको थियो र अहिले भुपेन्द्र सडकमा आइसकेका छन्। उनको व्यापार एकदमै चौपट भइसकेको छ, तर पनि भुपेन्द्र आफूलाई सुधार भने गर्न सकेका छैनन्। आफ्नो दाईको त्यत्रो पैसा पनि डुबाइसकेका छन्। यसरी हेर्दा भुपेन्द्र सही मान्छे हुन् भन्ने जस्तो लागेको छैन। अझै पनि सुधार्ने मौका भने भुपेन्द्रलाई छ, तर भुपेन्द्रले सम्बन्ध राम्रो सुधार्लान् भन्ने कुनै पनि आशा राख्न सकिन्न। भुपेन्द्रको सोच नै अर्कै भएको कारणले नयाँ जिन्दगी बिताउने सोच भुपेन्द्रको छ। त्यही कारणले भुन्टीसँग अब राम्रो मिठो र बोली वचन गर्दैनन् भुपेन्द्रले। यता पूर्णिमा र टोकलेको सम्बन्ध पनि अझै पनि सुधार भएको छैन। पूर्णिमाले टोकलेको मन दुखाएको कारणले पूर्णिमाले आफ्नो माइतीको पैसाको घमण्ड गरेको अनि पूर्णिमाको परिवारले टोकलेको आमालाई बिरामी पर्दा पनि पैसा सहयोग नगरेको कारणले साह्रै नै मन टोकलेले दुखाएका हुन्। यस कारणले टोकलेले अब पूर्णिमासँग आफ्नो जीवन चल्दैन भन्ने सोच गरेको कारणले टोकलेले पूर्णिमासँग राम्रो सम्बन्ध नदेखाएको देखिन्छ। भुन्टी र भुपेन्द्रको सम्बन्ध अब अगाडि कसरी बढ्ला भन्ने कुरामा पक्कै पनि भुपेन्द्रले भुन्टीसँग डिभोर्स माग्नेछन् अनि भुपेन्द्रले अर्को केटीसँग बिहे गर्न खोज्दा यता टोकलेले आफ्नो बहिनी भुन्टीको अधिकारको सम्पत्ति माग्नेछन्। यसरी भुन्टी र भुपेन्द्रको सम्बन्ध छुट्ने सम्भावना भने धेरै नै देखिएको हुन्छ। तर भुन्टीलाई भने आफ्नो परिवार र भुपेन्द्रका दाइले सम्झाएर एकचोटिलाई माफ गरिदेऊ र अनि भुपेन्द्रसँग राम्रो घर व्यवहार बसाल भनेर भन्दा पनि भुपेन्द्र नमान्दाखेरि भुपेन्द्रले आफ्नो घर व्यवहार नै छोडेर अन्त कतै गएर बस्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा भुपेन्द्रसँग अहिले सम्बन्ध बचाएर केटीसँग बिहे गरेको केटीले पनि भुपेन्द्रलाई छोड्न सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। भुन्टीलाई भुपेन्द्रले डिभोर्स दिए पनि भुपेन्द्रले भुन्टीलाई सम्पत्ति दिनको लागि पक्कै पनि आनाकानी गर्नेछन्। यस्तो आनाकानी भुपेन्द्रले गरे भने भुन्टीलाई साथ दिनको लागि सुकुमाया अवश्य आउनेछिन्। यता भुपेन्द्रको परिवारमा भुन्टीलाई रित्ते हात पठाउनु पर्छ भनेर बालकुमारी, भूमिका र भुन्टीका दाई भाइले सबैले भुन्टीलाई खाली नै पठाउनु पर्छ भन्ने कुरा उनीहरू सोचिरहेका हुन्छन्, किनकि भुपेन्द्रको परिवार सम्पत्तिको लागि आनाकानी गर्ने भुपेन्द्रको परिवार हो। सम्पत्ति नभएर भूमिकाको धुमधामसँग बिहे गर्ने बालकुमारीको सोच त्यत्तिकै तुइन थालिसकेको छ। कहीँ कतै अब बालकुमारीको छोरी भूमिकाको बिहे सम्पत्तिको कारणले नहुने त होइन भन्ने चिन्ता पनि बालकुमारीलाई लागिरहेको छ भने उता भूमिकाको पुरानो विगतका कुरा सबै अहिलेको केटाले थाहा पायो भने भूमिकाको बिहे अहिलेको केटासँग नहुन पनि सक्छ भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।